सम्पूर्णमा नमस्कार छ, म रामप्रसाद राई च्यानलबाट। अहिले म फुस्रे चोकमा आइपुगेको छु। यहाँ फुस्रे चोकमा देखिराख्नु भएको छ, यहाँ तलैदेखि मन्दिरदेखि नै यो पुरै ट्राफिक जाम छ। आज अटोहरू यति धेरै आज आउने जाने छ र तलैबाट यहाँ गाडीहरू जाम भएर पार्किङ गरेको छ। यहाँ यो चोकमा अहिले पार्किङको लागि ठुलो समस्या छ यहाँनिर। ल एजुकेसनल टुर नै रहेछ धेरै जसो चाहिँ सुकुना सुन्दर हराइचाबाट आएको भने यहाँ टाढा टाढाबाट आएको त्यो गाडीहरू यहाँ पुरै देख्ने छ। पार्किङको लागि समस्या। ल शैक्षिक एजुकेसनल टुर नै बढी छ। यहाँनिर हाम्रो धरान मूर्ति कलाघर। ल पुरै जाम, त पछाडि पनि पारी पनि पार्किङ पुरै छ, तलैसम्म पार्किङ यतापट्टि। ल यहाँबाट भने सम्पूर्ण दर्शक महानुभावहरू, अहिले म शमशेर पार्कको एसएनएस चौतारामा आइसकेको छु। यहाँ एसएनएस चौतारा, एसडिबी रोज गार्डन माथि यहाँ देखिरहनुहुन्छ। अत्याधिक आज पर्यटकहरूको भिड थामी नसक्नु छ है आज। ल अहिले साँझको बेलामा पनि मैले अघि पार्किङ लट देखाइहालेँ, यति धेरै आन्तरिक पर्यटकहरूले पार्किङ गरिराख्नु भएको छ भने यहाँनिर फेसिन हलमा यहाँ हरेक दिन यसरी क्यु लागेर फोटोहरू खिच्ने गर्नुहुन्छ यहाँनिर। यो चाहिँ यहाँ आएपछि यो फोटो नखिची नहुने ठाउँमध्येमा एउटा यो पनि पर्छ। ल यहाँनिर चाहिँ यो एसडिबी रोज गार्डन एरियामा, रोज गार्डन त छैन अहिले, रोजहरू फुलेको छैन, तर यति धेरै आन्तरिक पर्यटकहरू यहाँ देख्नुभएको छ। ओ my God, आहा हा हा मा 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 मा, ल यति धेरै पर्यटकहरू आइराख्नु भएको छ आज। खुसी लाग्छ। हामीले हिजोको दिन गरेका ती दुःखहरू बिर्सिन्छ यहाँ भनौँ न। हाम्रा दिदीबहिनीहरूले बहुत दुःख गरेर यहाँनिर यो पार्कमा श्रमदान गरेर यो रोज गार्डन बनाउँथ्यो। त्यसै गरी यो गोर्खाहरूको एउटा खाजा खाने पैसा उहाँले बचाएर यो मितेरी पुल बनाइदिनु भएको थियो। त्यसले गर्दाखेरि आजको यो आइराख्नु भएको छ आज। यति धेरै आन्तरिक पर्यटकको आज यो चहल पहलले उहाँहरू एकदम हर्षित हुनुहुन्छ होला सायद यो दृश्यहरू देख्दाखेरि, किनभने यो पूर्वाधार निर्माण भएको कारणले गर्दाखेरि नै यहाँ अहिले अत्याधिक पर्यटकहरू आइराख्नु भएको छ यहाँनिर। ल यो चाहिँ स्टनै गरेर बनाएको हो। स्टन गरेर देश बन्छ भनेर भन्दै थिए, यो हर्क साम्पाङले स्टन गरे भनेर पनि आरोपहरू लगाइरहेको थियो। यो स्टनै हो गरेको चाहिँ, यसरी गर्नुपर्छ है भनेर यो भनेको हो। खासमा चाहिँ साँच्चै नै अहिले यो किन यहाँनिर यो हिजोको बगरमा होइन यस्तिका विघ्न यो आन्तरिक पर्यटकको चहल पहल हुनुमा यहाँ चाहिँ केही नै छ होइन। त्यसो भएको कारणले उहाँको जुन परिकल्पनामा बनेको र श्रमदाताहरू विशेष गरी उहाँको त एउटा परिकल्पना हो, तर श्रमदाताहरूको यहाँ अथक मेहनत छ, साथै दाताहरूको ठुलो सहयोग छ। यो प्रत्येक शिलामा लेखिएका नामहरू दाताहरूको नाम छ यहाँनिर। सायद दाताहरूले आर्थिक सहयोग नगर्नु भएको भएदेखि सम्भव थिएन यो पार्क बनिनलाई। आमामा ल यति धेरै यो बगरमा है, हिजोको बगरमा 2 वर्ष 3 वर्ष अगाडिसम्म यो बगर थियो। विगतको फोटोहरू तपाईँले भिडियोहरू देख्न सक्नुहुन्छ यहाँको कस्तो थियो भनेर होइन, अहिले कस्तो छ भनेर। यो यति सानो ठाउँ भइसक्यो यो अहिले। यो ठाउँ अहिले हिजो हामीले चाहिँ ठुलो लाग्थ्यो होइन, खुल्ला लाग्थ्यो, अहिले सानो भइसक्यो। भनौँ त अब गोर्खा चौतारी बनिसक्यो अथवा वास्तवमा थुप्रै सेक्सनमा बनेको र पनि अब नधान्ला जस्तो छ। यही हिसाबले हरेक दिन आउने भने लगभग लगभग यहाँनिर धरानभन्दा बाहिरबाट बढी चाहिँ यहाँनिर आइराख्नु भएको छ यो संस्कृति पार्कमा।
आन्तरिक पर्यटकहरूको विशेष गरी एजुकेसनल टुरहरू, यो नामै काफी छ। श्रम संस्कृतिको विकास सुरु भएको यो ठाउँ हो। यहाँ श्रमदानबाट बनेका यो पार्क भएको कारणले गर्दा यो एकदम म्यासेज छ यसमा। त्यसले गर्दा पनि यहाँ आन्तरिक पर्यटकहरूको रोजाइ पर्नुको कारण चाहिँ यो चाहिँ म्यासेज नै हो। यहाँ म्यासेज छ, किनकि नेपालकै हिस्ट्री, अहिलेसम्मकै हिस्ट्रीमा श्रमदान गरेर बनाएर राज्यलाई हस्तान्तरण गरेको यो पहिलो घटना हो यो। त्यसो भएको कारणले गर्दा नि यहाँ अत्याधिक मात्रामा यहाँ बुझ्नको लागि, हेर्नको लागि यहाँ आउने गर्नुहुन्छ यहाँ आन्तरिक पर्यटकहरू। ल, यो साँझको बेलामा यो लगभग अहिले 4 बजिसकेको छ। 4 बजीको समयमा यति धेरै आउनुभएको छ भने यो बिहानदेखिको भिड हो यो। आजको लगभग लगभग सङ्कलन भरै सार्वजनिक भइ नै हाल्छ। हरेक दिन नगरलाई जाने हुनाले यसको सार्वजनिक हरेक दिन हुन्छ। कुनै ठेकदारले कमिसन खाने छैन, सिधै एकै रुपियाँ भए पनि नगरलाई नै जाने भएको कारणले गर्दाखेरि यसको सार्वजनिकहरू हरेक दिनै भइरहेको हुन्छ। र यहाँ विशेष गरी त्यस्ता नयाँ पुस्ताहरू यहाँ आउँदाखेरि एकदम खुसी लाग्छ यहाँ देखिरहनु चाहिँ, किनकि हामीलाई चाहिँ विशेष चाहिँ नयाँ पुस्तालाई नै देखाउनु छ, नयाँ पुस्ताहरूले यहाँको बारेमा बुझुन् भन्ने हो। ल, यहाँनिर थ्रेसिन हलमा यति धेरै यहाँ भिड छ। यो एजुकेसन टुरमा आउनुभएको उहाँहरू पनि। अब हामीले बुझाउनु चाहिँ नयाँ पुस्तालाई नै बुझाउनु छ। नयाँ पुस्ताले नै देश बनाउने भएको हुनाले नयाँ पुस्ताहरूले धेरै बुझ्नु छ, बुझाउनु छ। त्यसो भएको हुनाले हामीले धेरै प्रयासहरू गर्नुपर्नेछ, उदाहरणीय कामहरू गर्नु छ। र यस्ता भिडहरू देख्दाखेरि यस्ता कलिला जेन्जीहरूको विशेष गरी यहाँ आकर्षण छ अहिले। खुसी लाग्छ। रातको 12 बजेर 15 मिनट जाँदासम्म मैले यो ठाउँमा काम गरेको मेरो एउटा एक अनुभव छ यहाँ। अहिले खुसी लाग्छ, रातको 12 बजीसम्म मैले यहाँ गरेको औचित्य होइन। हामीले भनेको चाहिँ एउटा आत्मसन्तुष्टि नै हो होइन। हामीले कहिले राम्रा गर्छौँ, कहिले नराम्रा गर्छौँ, तर जिन्दगीमा सधैँभरि राम्रै काम गर्नुपर्छ भन्ने मान्यता चाहिँ म पनि राख्छु। सकभर कसैलाई दुःख नदिउँ होइन, जानी जानी दुःख नदिउँ भन्ने लाग्छ। सबैलाई मान्ने हुने काम गरौँ जस्तो लाग्छ। सबैले नै राम्रो नियतले हेरुन् जस्तो लाग्छ। त्यसको लागि चाहिँ आफूले पनि राम्रो कामै गर्नुपर्ने हुन्छ। र अहिलेसम्म मैले जुन धेरै ठाउँ घुमियो होइन, म आफै पर्यटनकर्मी हुन रुचाउने अनि पर्यटन व्यवसायी हुन रुचाउने भएको कारणले, पर्यटन व्यवसायमा रुचि, पर्यटनमा रुचि भएको कारणले गर्दा पनि यस्ता भिडहरू देख्दा म चाहिँ यस्तो आनन्द लाग्छ होइन। पर्यटन भनेको चाहिँ भिडै हो होइन। जति धेरै भिड भयो पर्यटन त्यति नै सफल हो। त्यसो भएको कारणले अब यी भिडहरूलाई कसरी कमाउने भन्ने कुरो हुन्छन्। जस्तो यहाँ यातायात व्यवसायले कमाइरहेछन्, यहाँ चिया दोकानेले कमाइरहेछन् है, नगरले इन्कम गरिरहेछ भन्ने बित्तिकै धरानको पर्यटन एउटा श्रम संस्कृति पार्कले गर्दाखेरि एउटा लेभलबाट माथि उठेको छ। हिजो जनताकाली, बुढासुब्बा, पिण्डेश्वरी होइन, अनि भेडेटार एकछिन गयो सकियो अवस्था थियो भने अहिले भने यहाँ बिहानदेखि बेलुकासम्म धरानमै घुमिरहेको पर्यटकहरू देख्न सकिन्छ। यो राम्रो यो सुरुवात हो। अब यसलाई कन्टिन्यू दिँदैन, यहाँ बनेका पूर्वाधारहरूलाई कसरी व्यवस्थापन गरिन्छ, कसरी मेन्टेनेन्स गरिन्छ भन्ने कुरा हुन्। त्यो हामीले चुस्त दुरुस्त राख्नुपर्छ र पर्यटक मैत्री हुनुपर्छ हाम्रा हरेक चिजहरू, जस्तो यहाँको सेवा सुविधाहरू, यहाँका पर्यटन व्यवसायीहरू होइन, यातायात व्यवसायीहरू, सबै कर्मचारी, इभन कर्मचारीहरू पनि पर्यटन मैत्री हुनुपर्यो। यदि त्यसो गरियो भने चाहिँ अझ यो रेसियो चाहिँ बढ्छ हाम्रो। अन्यथा हामी चाहिँ अलिकति रुड भइयो भने होइन, पर्यटक मैत्री भइएन भने त जो कोही पनि आउँदैन, रुचाउँदैनन्, गलत प्रचार हुनसक्छ। त्यसो भएको हुनाले पनि हामी धेरै कुरोमा सजग हुनुपर्छ भविष्यको लागि। अहिले आइरहेछ ठिकै छ, तर भविष्यमा नआउनु सक्छन्, तर भविष्यलाई पनि हेरेर हामीले मध्यनजर गरेर अहिलेदेखि नै सजगता अपनाउनुपर्छ जस्तो लाग्छ। ल आदरणीय दर्शक महानुभावहरू, अघि मैले फुइसे चोकमा बसहरू देखेको थिएँ। यहाँ स्टुडेन्टहरू चाहिँ एजुकेसनल टुरमा आउनुभएको छ। पथरीबाट आउनुभएको तपाईँहरू हो? ओहो, लु कति कतिमा पढ्नुहुन्छ लु?
हामी 8मा।
8मा? ओहो, 8 क्लासमा। हेर जेन्जीहरू होइन? आहा, ल अनि स्कुलको नाम चाहिँ के भन्नुभयो?
Shri Bright Sunrise Boarding School.
C A Shri Bright.
Bright.
Okay, कतिजना आउनु भएको छ? कतिजना?
छौँ धेरै नै।
एक बस आउनुभएको कि दुई बस? एक बस। पहिला पनि आउनु भएको थियो? पहिला पनि आउनु भएको थियो यहाँ? ए फर्स्ट टाइम हो? ओहो, यो पार्कको बारेमा थाहा थियो?
थियो।
ए के थाहा थियो भन्नुहोस् त?
हर्क साम्पाङले बनाएको भनेर थाहा
ए अनि कसरी बनेको भने पनि थाहा छ? ए ओके, यो चाहिँ भलन्टियरली होइन, श्रमदान गरेर बनाएको हो।
सबै नागरिक मिलेर।
यो हरेक यो छ नि बनेको संरचना श्रमदानबाट बनेको। अनि विशेष गरी यो छ नि रोज गार्डन, यो चाहिँ दिदीबहिनीहरूले मात्रै है, लेडिजले मात्रै 59 दिनमा 59 डेजमा बनाइसक्नु भएको यो एरिया। पर यो झाँक्री दह भन्छ परतिर, झाँक्री दह हेऱ्यो छैन? उ यहाँ झाँक्री दह छ। झाँक्री दह चाहिँ हाम्रो मौलिक त्यो चाहिँ कथा हुन् होइन, त्यो मिथक हो त्यो चाहिँ। तर त्यसलाई आधार बनाएर हामीले एउटा झाँक्री दह बनाएको छौँ। त्यहाँ झाँक्री पनि छ सानो है, त्यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँ माछा छ। अनि त्यो एउटा हामीले एउटा पर्यटकलाई भुलाउनको लागि बनाएको हुन त त्यो एउटा मिथक पनि हो, त्यसमा रियालिटी पनि होला नि कहिले होइन। तर अहिले चाहिँ अब झाँक्रीहरू भन्दैनन् नि त है, दह त भन्दैनन् अहिले है। के भन्छ दहलाई? अङ्ग्रेजीमा भन्छ होइन, पाउन्ड भन्छ होइन। ल खुसी लाग्यो। लु श्रम संस्कृति पार्कमा हाम्रो जेन्जीहरूलाई welcome छ, पथरेबाट आउनुभएको जेन्जीहरूलाई। ल यति यसरी नयाँ जेनेरेसनहरू चाहिँ आएर यहाँनिर। अहो ल कहाँबाट आउनुभएको तपाईँहरू?
हामीहरू
सुकुनाबाट।
सुकुना माविबाट। ओहो, हजुरको शुभ नाम?
मेरो शुभ नाम दीपिका खनाल।
तपाईँको?
प्रदीप्ति सापकोटा।
ओहो ल welcome छ हाम्रो श्रम संस्कृति पार्कमा। तपाईँलाई थाहा छ यो पार्कको बारेमा?
थाहा छ अलिअलि।
अलिअलि थाहा छ, बट हामीलाई सबै थाहा भएन।
के थाहा छ? यो चाहिँ श्रमदान गरेर बनाएको, बजेटबाट होइन होइन, इन्डिया यो सबै श्रमदान गरेर। अनि यो विशेष गरी यो छ नि रोज गार्डन भन्छ, यो एसडिबी रोज गार्डन भन्छ, यो चाहिँ रोज गार्डन।
राम्रो रहेछ।
यो चाहिँ मेरै मुटु है फेरि,
हजुरको युट्युब च्यानलको नाम?
रामप्रसाद राई च्यानल ल 1 2 3।
भरे भ्लग आउँछ?
आउँछ आउँछ।
मेरो पनि आउँछ भरे मिनी भ्लग।
अनि यो चाहिँ मेरै मुटु हो रियल्ली।
मेरो TikTok ID official Dipshikha, like comment share follow सबै गर्नु होला।
ल सबैले उहाँलाई फलो गरिदिनु होला। ए ल यहाँनिर 2 in 1 हुन्छ। आहा यहाँ सानो नानीहरू, सानो नमस्ते नमस्ते, के हो नानीको नाम? आहा कस्तो क्युट है दिदीबहिनी। अह कहाँबाट आउनुभयो तपाईँहरू? ए घोपाई कमबाट आउनुभएको। आहा बिस्कुट खाएको नानु? आहा ल सानो नानीहरू पनि यहाँ रमाइरहेका छन्। यो अहिले देखिरहेको छ श्रम संस्कृति पार्कमा अहिले साँझको बेलामा पनि यति धेरै भिडहरू छ यहाँनिर। ओहो आदरणीय दर्शक महानुभावहरू, यो मितेरी पुलमा देखिरहेको दृश्य। आहा यति धेरै आन्तरिक पर्यटकहरू अहिले मितेरी पुलबाट ओहोर दोहोर गरिराख्नु भएको छ। दुईटा पार्क जोड्नको लागि बनाइएको यो मितेरी पुल अहिले खोलामा पानी पनि बगिरहेछ भने मौसम सफा छ। यति राम्रो मौसम भएको छ अहिले, साँच्चै नै घुम्न लायकको अहिले समय भएको छ।
त त्यसो भएको नि आज अत्याधिक मात्रामा आन्तरिक पर्यटकहरू आइराख्नु भएको छ। ल अहिले श्रम सस्कृति पार्क क्षेत्रमा देखिएको दृश्य साँच्चै नै मनमोहक छ। साँच्चै नै हाम्रो दाताहरू खुसी हुनुहुन्छ र श्रमदाताहरू यस्तो दृश्यहरू देखेर। ल यहाँनिर यो फेसिन हल हो, आयो गोर्खा। आयो गोर्खामा यसरी यहाँ पनि फोटोहरू खिच्न सकिन्छ। यो देख्न सक्नुहुन्छ यहाँनिर अहिले जेन्जीहरू। ल वारिपारी गर्नेको ठुलो भिड देख्न सकिन्छ यहाँनिर। धन्यवाद छ यो मितेरी पुल बनाइदिनु भएकोमा हर्क साम्पाङ सपोर्ट कमिटी युके, उहाँलाई धेरै पटक धन्यवाद दिइरहन्छु। धन्यवाद बाहेक अरू केही दिन सकिन्छ र? यो मेरो कन्सेप्टलाई उहाँहरूले मन पराइदिएर लगानी गरिदिनु भयो, फन्ड रेज गरिदिनु भयो। त्यसो भएको कारणले गर्दाखेरि यो दुईवटा पार्क जोडेर अहिले दुईवटा पार्कमा आउने पर्यटकहरूलाई यति सुविधा भएको छ। सायद यो मितेरी पुल नबनेको थियो भने यो दुईवटा पार्क ओहोर दोहोर गर्नलाई सहज हुने थिएन होला।
अहिले आउँदा खिच्नु नि, हिँड न अहिले।
ल यो ब्रिजको क्षमता चाहिँ हामीले अस्ति टेस्ट गरिसकेका छौँ। यो 100 जना सम्मको लागि यो थाम्छ यसले।